नमस्ते गर। यता आऊ सानो। कहिले हो तिमी घर सर्ने?
अब भोलि।
भोलि हो। खुसी भोलि चाहिँ भोलि सोमबार।
भोलि के बार हो?
कहिले सर्ने हो त? भोलि हो। अनि यहाँ रमाइलो गर्ने हो तिमीहरू भोलि? हो कि होइन कान्छी? हो। अनि सुन न, मन बिनाको
भोलि सर्ने हो?
बुन्टीको बुढीसँग
अरे
के भने कान्छीले?
बुन्टीको बुढीसँग खेल्ने।
भोलि भुन्टीको बहिनीसँग खेल्ने अनि भुइँकटरीको बहिनीसँग नखेल्ने? भुइँकटरीको बहिनीसँग नखेल्ने?
खेल्ने।
खेल्ने हो। तिमीलाई खुसी लागेको छ कि छैन?
छ।
तिम्रो कोठा कुन हो चिनेछ? हो?
मम्मीहरूसँग
महेश।
मम्मीहरूसँग सुत्ने हो? ओहो, अब कान्छी स्कुल जाने हो? कहिले जाने स्कुल चाहिँ?
बरे।
भरे जाने हो?
भरे होइन।
हो। ल अशोक दाई, अनि तिमीलाई चाहिँ अशोक दाईले माया गर्नुहुन्छ कि हुन्न?
राति। हुन्छ।
हो। ल बहिनीले चाहिँ अशोक दर्जीको गीत गाउ त। अशोक दर्जीको मन बिनाको धन ठुलो, अस्ति नैको जसरी।
मन बिनाको धन ठुलो कि धन बिनाको आकाशैमा उडिजाए ए चारी मन बिनाको धन ठुलो कि धन बिनाको मन
अझै गाउ त।
आकाशैमा उडिजाए ए चारी मन बिनाको धन ठुलो कि धन बिनाको आकाशैमा उडिजाए ए चारी मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you कान्छु।
चौरीको चाम्रो छुर्पी माउदासे ब्युटी, कोही छैन संसारमा तिमी जस्तै राउरे, कोही छैन संसारमा। चौरीको चाम्रो छुर्पी माउदासे ब्युटी, कोही छैन संसारमा तिमी जस्तै राउरे, कोही छैन संसारमा।
हो, दाइले राम्रो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ हो।
अनि हिजो दिदीहरूलाई गाडी पनि ल्याइदेऊ।
ओ हो। अनि तिमीलाई चाहिँ काठमाडौँबाट के ल्याइदियो दाइले चाहिँ?
दाइले गाडी, गाडी सानो गाडी
घडी, गाडी हो। अनि खानेकुराहरू मिठाई खै खै हेरौँ त।
यहाँ छ, गाडी सानो खेल्ने
ल ल हेरौँ त, हेरौँ। हो।
गाडी,
ओहो, दाइले ल्याइदिएको। अनि दाइले चाहिँ नखेल्ने रे गाडी?
टोपी पनि खेल्न खेल्ने अरे,
गुड्डा गुडिया
के भन्यो? तिमीलाई पनि गुडिया हो? ओहो, अहिले हरायो।
हरायो।
किन हराएको त?
फेरि हेऱ्यो।
फेरि ल्याइदिएको? किन हराएको त तिमीले गुडिया?
फेरि हेऱ्यो अनि फेरि चाहियो।
टोपी पनि ल्याइदेऊ।
हो। ओहो, है कति धेरै खेलाउनहरू पाएको है तिमीले है?
मैलो
तिमीले हो। अनि तिमीले बहिनीलाई चाहिँ किन नदिएको त? हँ, बहिनीलाई नदिने?
कहिले उसको खेलाउनेहरू पापाहरू दिन
ओहो,
एक्लै खाने भन्छ।
एक्लै खाने भन्छौ? किन नि, तिमी छुच्ची भएको? ओहो, यो पैसा चाहिँ कसले दिएको?
तपाईँ।
तपाईँले दिएको पैसा हो। ल अब भोलि पर्सि नयाँ घरमा बसेर धेरै पढ्ने है। हस् भन। ल नमस्ते गर उता। आजको भिडियोको सुरुवात यिनै नानीहरूबाट गरेँ। साँच्चै नै तपाईँलाई मन पर्यो भन्ने आशा राख्छु। हामी झापामा छौँ। झापाको यो अपडेटहरू तपाईँलाई देखाइरहँदा भोलि यो घर हस्तान्तरण कार्यक्रममा निकै नै उत्साहपूर्वक धेरैजनाले लिनुभएको छ। झापावासी मात्र नभएर समग्र नेपाल अनि नेपालीका लागि यो एउटा निकै नै खुसीको क्षण हो। धेरैजना यो समयका लागि आतुर हुनुहुन्थ्यो जुन भोलि आउँदैछ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि पक्कै पनि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्नुभयो भन्ने आशा राख्दै आज पनि म अशोक दर्जीकै घरबाट यो भिडियोलाई ओपनिङ गर्दैछु। हिजो भद्रपुर एयरपोर्टदेखिबाट तपाईँलाई अशोकको स्वागत प्रस्तुत गरेँ भने आज चाहिँ लगभग अन्तिम तयारीमा छ अशोकको घर। अन्तिम तयारी पनि यस अर्थमा कि अब अशोक त्यो झुपडी छोडेर, त्यो बालमा बसेको घर छोडेर आफ्नै घरमा अशोकले आफ्नो परिवारलाई स्थानान्तरण गर्दैछन्। साँच्चै नै योभन्दा ठुलो कुरा अरू केही पनि होइन। एउटा सफलता हामी जीवनमा के नै उद्देश्य राख्छौँ र हाम्रो सामान्य उद्देश्य हुन्छ एउटा घर बनाउँ अनि त्यो घरमा आफ्नो परिवारलाई सुखका साथ राखौँ। अशोक दर्जीको त्यो सपना चाँडै पुरा भयो। भलै उनले देखेका थिए या थिएनन् त्यो भने थाहा छैन। दिनको 100 देखि 500 रुपियाँ कमाउने अशोक दर्जीले आज साँच्चै नै केही समयमै घरै ठडाएर देखाइदिए। त्यो तपाईँको सहयोग, हामी सबैको सहयोग, धेरैजना नेपालीको सहयोगले गर्दा आज यो भएको छ। तपाईँलाई फेरि पनि स्वागत गरेँ र देखाउन चाहन्छु आज अशोक दर्जीको घरमा आएको परिवर्तन अनि भोलिको कार्यक्रमको तयारी कस्तो छ त्यस विषयमा तपाईँलाई जानकारी दिन चाहन्छु। तपाईँ मेरो साथी टिभी अन्त्यसम्म हेरिदिनुका लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामीसँग भुइँकटरेको मम्मी हुनुहुन्छ। अशोकको घरमा उहाँले आज भोलि सर्ने भनिएको छ। सायद केही सहयोग गर्न आउँदै हुनुहुन्छ होला, सायद काममा सहयोग गरिरहनु भएको छ। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
अब यस्तै
यता फर्किनु न, यता कहाँ फर्किनु भएको? अनि भुइँकटरे चाहिँ भोलि आउने कि नआउने?
अब पनि आउँछ होला।
आउँछ होला हो। अस्ति भुइँकटरेको गीत हेर्नुभयो तपाईँले, कस्तो लाग्यो?
हेर्नु राम्रै लाग्यो,
राम्रो लाग्यो हो। अशोकको घर बनिसक्यो, खुसी लागेको छ हो?
खुसी लाग्यो।
तपाईँले सबै घर हेर्नुभयो? हेर्नुभयो? अझै यहाँ धेरै सामानहरू आउन बाँकी छ होइन? तपाईँको पनि घर बन्दैछ। के भन्नुहुन्छ? सहयोग गर्न मलाई मेरो घर बनाउन सहयोग गरिदिनु होला भन्नु न एकचोटि।
भन्नु न, भन्नु न, भन्नु।
हामी पनि भुइँकटरेको घरमा आउँछौँ होइन, त्यति बेला। अहिले अशोकको घरमा छौँ। हाम्रो घर पनि भुइँकटरेको जस्तै बनाइदिनु होला। धेरैजनाले सहयोग गर्नुभएको छ, तपाईँहरूको सहयोग नभएको भए आज अशोकको घर बन्ने थिएन भनेर भन्नु न एकचोटि। भन्नु भएन?
अब के।
उहाँलाई चाहिँ एकदमै लजाउनु भएको छ। दर्शकवृन्द, तपाईँले देख्नुभयो, उहाँ चाहिँ भुइँकटरेको मम्मी, उहाँले अशोकको घर निहालिरहनु भएको छ। तपाईँलाई सायद यही क्षणको प्रतीक्षामा हुनुहुन्थ्यो होला। यो क्षण धेरैजनाको आतुरताको विषय पनि हो, आतुरताको घडी पनि हो। यो घर एकदमै राम्रो बनेको छ। सायद तपाईँले भोलि चाहिँ यो घरको पुरा भिडियो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सेटअप भएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आन्टी, भोलि पर्सि भेटौँला है अब है। हस्, हामी अशोक दर्जीको घरमा छौँ। अशोक दर्जीका परिवारको विभिन्न धारणाहरू राख्दै आएका छौँ। अघि बहिनीहरू बोल्नुभयो, त्यसपछि भुइँकटरीको मम्मी बोल्नुभयो, अनि अहिले बोल्नु भएन, अब तपाईँ बोल्नुहुन्छ।
बोल्नु भएन।
हामीसँग अशोक दर्जीको दिदी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको घर कहाँ हो?
यही हो।
यही हो। अब नयाँ घर भयो है। कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
उता।
हो, कतिमा पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
पाँचमा।
पाँचमा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ?
उता
उता भनेको कहाँ?
बेललागी स्कुल।
बेलडाकी स्कुलमा। कस्तो लागिरहेछ?
राम्रो।
रमाइलो लागेको छ, खुसी लागेको छ है। अशोकले चाहिँ हिजो काठमाडौँबाट तपाईँलाई चाहिँ के ल्याइदिनु भयो?
मलाई घडी अनि चक्लेट अनि अरू के ल्याइदिएन।
आउने बित्तिकै के भन्यो त अशोकले?
दिदी भनौँ।
दिदी भन्यो। तपाईँहरू यो घर सर्दै हुनुहुन्छ होइन, सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद, तपाईँहरूले गर्दाखेरि आज हामीले घर पायौँ, अशोक दर्जी भनेर विश्वले चिनेको छ होइन।